हालेलुया। आदमपूर्व मानिस थियो भन्ने विषयमा र धेरैजनाले चाहिँ मैले चाहिँ विशेष तपाईँलाई अलिकति क्युरियोसिटी होस्, अलिकति उत्सुकता होस् भनेर त्यो टिचिङलाई सुरुमा मैले अलिकति तपाईँलाई हैन त्यस्तै प्रकारले सिकाएर अन्त्यमा कन्क्लुजन दिने गर्छु। कतिले सुरु सुरुमै हेरेर चाहिँ उहाँहरूले भन्नुहुन्छ यस्तो चाहिँ गलत हो। अनि त्यही कारणले गर्दाखेरि त्यो वचन चाहिँ धेरैजनालाई चाहिँ एकदमै झुटो हो भन्ने लागिरहेको छ र त्यसलाई म स्पष्टीकरण दिन चाहन्छु आज, कसरी एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अनि अर्को मलाई सोधिराख्ने विषय चाहिँ कैनको पत्नी को थियो है, कैनको पत्नी कहाँबाट आयो? किनभने आदम पहिलो मानिस हो, अनि उसले चाहिँ पहिलो छोरा कैन चाहिँ जन्मायो, त्यसपछि कैनले विवाह गरेको छोराछोरी जन्माएको कुराहरू छ भने चाहिँ कैनको श्रीमती कहाँबाट आयो भन्ने चाहिँ कुराहरू चाहिँ आइरहेको छ। स्पष्ट छ, बाइबल तपाईँले राम्रोसँग डिप अध्ययन गर्नुहुन्छ र बाइबल मात्रै नभएर कतिपय हैन यस्तो खोज अनुसन्धान गर्नुहुन्छ, ऐतिहासिक कुराहरू, विभिन्न व्यक्तिहरूको अध्ययनहरू र गुगल गरेर हेर्नुहुन्छ भने त्यहाँ तपाईँले स्पष्ट पाउनुहुन्छ कैनको पत्नी को थियो भन्ने विषयमा म थोरै चर्चा गर्न चाहन्छु। कैनको पत्नी, कैनले कहाँबाट पत्नी पायो भन्ने विषयमा अनि स्पष्ट छ बाइबलमा है, स्पष्ट। तपाईँले यसलाई बुझाउनु पर्दाखेरि कैनको पत्नी कहाँबाट आयो अर्थात् को थिइन् भन्ने विषयमा तपाईँलाई बताउनु पर्दाखेरि सुन्नुहोस्, बाइबल र यहुदी कल्चर अर्थात् परमेश्वरले विशेष गरेर जब मानिसको कल्चर सुरु भयो, मानिसको सभ्यता सुरु गर्नुभयो परमेश्वरले, अनि त्यो सुरु गर्ने परमेश्वर हुनुहुन्छ। यद्यपि यहुदीहरूदेखि लिएर नयाँ करार, जो चाहिँ नयाँ करारका शास्त्री फरिसी र व्यवस्था विशेष पढेको व्यक्तिहरूलाई, विशेष व्यवस्था फलो गरेको व्यक्तिहरूले चाहिँ हैन त्यतिखेर महिलाहरूको गणना गर्दैनथ्यो। बुझ्दै हुनुहुन्छ, बाइबलमा स्पष्ट तपाईँले देख्न पाउनुहुन्छ। रोटी खानेहरू, प्रभु येशूले रोटी खुवाएकाहरूको पुरुष मात्रै गणना गरेको छ 5000 है, थुप्रै ठाउँमा छ त्यस्तो जन्मेको कुराहरू। वंशावलीमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ स्त्रीको नाम हुँदैन, त्यसकारण त्यहाँ पुरुषहरू मात्रै यति थिए भनेर त्यहाँ त बालबच्चा र स्त्रीको गणनै हुँदैन। त्यसकारण आदमले जन्माएको जेठो छोरा कैनको गणना भयो, तर कैनपछि अरू हैन सन्तानहरू पनि जन्मे। आदमका धेरै सन्तानहरू थिए। उत्पत्ति 5 मा स्पष्ट छ। उत्पत्ति 5:4 टाइप गरिदिनुहोस्। स्त्री र बच्चाहरूको गणना हुन्थेन। त्यही भएर कैन जन्मे, त्यसपछि कैनपछि थुप्रै छोरीहरू जन्मेको हुनसक्छ, आदमका अरू छोरीहरू जन्मेको हुनसक्छ हैन। छोरीको छोरीहरू त्यतिखेर सयौँ वर्षसम्म मान्छेहरू बाँच्थे। अब त्यहाँनिर सेत भन्ने व्यक्ति नै हैन 800 वर्षसम्म बाँचेको, उत्पत्तिको पुस्तकमा 800 वर्षसम्म त आदम आफै बाँचेको छ। भनेपछि आदमका छोरीको छोरी, छोरीको छोरी, छोरा छोरीहरू, त्यसकारण कैनको गणना भयो, हाबिलको गणना भयो। त्यसपछि छोरीहरूको चाहिँ अब तपाईँले गुगल हेरेर हेर्नुभयो भने 23 र 33 जना छोरा हो कि छोरी समथिङ, गुगल गरेर हेर्नुहोस् त है, आदमका छोराछोरी इङ्ग्लिसमा टाइप गरेर जिनियोलोजी अफ आदम, आदमका अदर चिल्ड्रेन, अरू छोराछोरीहरू जन्मे भनेको छ नेपाली बाइबलमा है। उत्पत्ति ओके 5:4 चाहिँ हेरौँ है त। उनका अरू छोराछोरीहरू जन्मे, उनका अरू छोराछोरीहरू जन्मे भनेको छ। र गुगल गएर तपाईँले गुगल गरेर हेर्नुहोस्, त्यहाँनिर आदमका चाहिँ 33 छोरा 23 छोरी भन्ने चाहिँ त्यहाँनिर अध्ययन गर्ने व्यक्तिहरूले चाहिँ पत्ता लगाएको छ, जिनियोलोजी, उनको चाहिँ वंशबाट आएका छोराछोरीहरूलाई। त्यसकारण यो विवाद गर्ने कुरा नै होइन। उत्पत्ति 5:4 अरू छोराछोरी, छोरा मात्रै भनेको छैन, छोरी पनि भनेपछि यहाँबाट बुझ्नु पर्यो हामीले। बाइबलले सबै कुरा डिटेल गर्न थाल्यो भने त अब यो कहिले पनि सकिँदैन नि, होइन? त्यसकारण छोरा कैन जन्मे, बुम, त्यसपछि हाबिल जन्मे, हाबिलको चाहिँ गणना भयो। कुरा स्पष्ट छ, किन विवाद गर्ने, होइन? हो, आदमको चाहिँ छोरीहरू जन्मे, छोरीको छोरी, छोरीको छोरी, होइन, जन्मदै गएर कैनले चाहिँ धेरै वर्षपछि 800-900 वर्ष बाँच्ने समयभित्र थियो त्यतिखेर मानवहरूको सभ्यता हामीले अध्ययन गर्यो भने बाइबलमै छ। हालेलुया। त्यसकारण आदमका अरू छोराछोरीहरू पनि जन्मे, थुप्रै जन्मे, जन्मिँदै गए, जन्मिँदै गर्दाखेरि थुप्रो भए। र अर्को कुरा अदन, अदन चाहिँ पृथ्वीमा होइन स्वर्गमा थियो भन्छ। अब यहाँ प्रुफ गर्नुपर्ने कुरा मैले त्यो स्पष्टीकरण दिइरहेको छु, जो मेरो टिचिङ थियो पहिला। अलिकति म कमेन्ट पढ्दै तपाईँहरूसँग कुराकानी गर्दै सिकाउँदै गर्दाखेरि त्यो अनौठो देखिएको छ त्यो टिचिङ, त्यो जो कि अलिकति प्रतिपादन गर्ने एकदमै सेरेमोनियल टाइपको, होइन, अलिकति प्रखर तरिकाले व्याख्या गर्ने, विश्लेषणकर्ताहरूले गर्ने त्यस्तो विश्लेषण तरिकाले मैले गरेको छैन। जस्तो तपाईँलाई सोच्दै यसरी कमेन्टहरू हेर्दै, त्यसपछि यहाँ बाइबलको कतिपय कुराहरू खोज्दै, गुगल गर्दै, त्यसपछि केजिबी हेर्दै, त्यसपछि नेपाली बाइबल हेर्दै, अनि त्यसपछि फेरि होइन कन्कोडेन्सहरू, कन्कोडेन्स भन्नुपर्ने, मैले कन्कोडर्स, किनभने म छिटो हतारमा बोल्दाखेरि अब मलाई फाट कन्कोडेन्स भन्ने शब्द नआएर कन्कोडर्स भनेको छु त्यतिखेर। यो पनि म सुधार्न चाहन्छु जतिजना तपाईँ हेर्न आउनुहुनेछ पछिबाट, किनभने यसको टाइटल अजीब हुनेछ। आमेन, हालेलुया। स्पष्टीकरण जो चाहिँ तपाईँले कतिजनाले यसलाई हुँदै नभएको कुरा भन्नुभएको छ, कतिपय प्रमाणहरू ल्याएर म तपाईँलाई बताउन चाहन्छु। आमेन। स्पष्ट हुनुभएको छ कि तपाईँलाई त्यत्तिकै फेके जस्तो लाग्छ मेरो फलोवर्सहरू, तपाईँलाई मैले त्यत्तिकै झुट बोलेको जस्तो लाग्छ कि तपाईँहरू पनि भर्मिँदै हुनुहुन्छ? मान्छेहरूलाई त होइन, नयाँ विश्वासीहरू भर्मियो, नयाँ मान्छेहरू चाहिँ यस्तो भयो त्यस्तो भयो, तपाईँलाई झन् बलियो बनाउँछ यस्ता कुराहरूले। हालेलुया। आदमभन्दा पहिला मानिसहरू भएको कुराहरू बाइबलमा हामीले राम्रोसँग गहन अध्ययन गर्यौँ भने त्यो हामी जस्तै शरीरमा, हामी जस्तै हाम्रो स्वरूपमा भनेकै कुरा गरेकै छैन मैले त्यहाँ। सिटिजहरू भनेको छ, सहरहरूको कुरा गरेको छ, प्राचीन सहरहरू आदमपूर्व। लुसिफरको कुरा जानु है त। लुसिफर भनेको के लाग्छ? लुसिफर भनेको चाहिँ वास्तवमा एउटा एकदमै राम्रो नाम हो। तपाईँ खोज अनुसन्धान गर्ने टिचरहरू हुनुहुन्छ। मलाई नेपाली भाषा त्यति बोल्न आउँदैन किनभने म धेरै इन्डियामा बसेको कारणले गर्दा धेरै वर्ष इन्डियामा बसेँ र पछिबाट यस्तो गाउँमा गएँ जहाँ मगर भाषा मात्रै बोलिन्थ्यो, मगर भाषा मगर शैलीमा बोलिन्थ्यो। त्यस कारण मलाई स्पष्ट नेपाली भाषा र त्यसलाई खोजेर बोल्नलाई एकदमै समस्या छ। त्यस कारणले मलाई अलिकति नेपाली वर्डहरू एक्ज्याक्ट बोल्नलाई गाह्रो हुन्छ। पहिला म हिन्दी बोल्थेँ, त्यसपछि मेरो बुवा आमाहरू इन्डिया भएको कारणले म अधिकतर उमेर लगभग मेरो लगभग उमेरहरू इन्डियामा बिताएँ। इन्डियामा बितेपछि फेरि नेपाल गएँ। नेपाल गएर यस्तो ठाउँमा बसेँ जहाँ चाहिँ एकदमै विकट ठाउँ, नेपाली भाषाहरू त्यहाँ स्पष्ट बोलिँदैन, एकदम बुझिँदैन, त्यहाँको भाषै बुझिँदैन। गुल्मी ठुलो लुम्पेक भन्ने ठाउँमा, त्यस्तो ठाउँमा जहाँ चाहिँ प्राय त्यहाँको मानिसहरूको भाषा एकदमै अनौठो प्रकारको हुन्छ, होइन। त्यसपछि फेरि म इन्डिया गएँ भर्ती हुनको लागि, आर्मीमा भर्ती हुनको लागि, जागिरको सिलसिला भनौँ होइन। त्यसपछि मेरो नेपाली बोल्ने शैलीहरूमा अलिकति फरक, वर्डहरू कहिले कहिले गलत बोल्छु मैले, है, सिक्दैछु, त्यसलाई चाहिँ मेरो कमजोरी हो भन्छु, तर म सुधार गर्दैछु बिस्तारै। हालेलुया। लुसिफर भन्ने बित्तिकै हामीले आउँछ ए शैतान, डार्कनेस, अन्धकार, नेभर। जब हामी लुसिफर भन्ने बित्तिकै नराम्रो सोच्छौँ, डार्कनेस, शैतान, दुष्ट, इभल सोच्छौँ। नो, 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 त्यसले पछिबाट पाएको नाम हो शैतान। इजिकेलको पुस्तकमा पहिलोचोटि शैतान सायद उल्लेख गरेको छ। अब कुन ठाउँमा शैतान, सायद अयुबको पुस्तकमा, सरी, बुझ्दै हुनुहुन्छ? लुसिफर भन्ने बित्तिकै त्यो त एउटा जसरी सुन्नुहोस्, अब तपाईँलाई कतिजनालाई यो मन नपर्न सक्छ। येशू जब आउनुभयो त्यतिखेर उहाँ संसारको ज्योति भएर आउनुभयो। उहाँले ज्योति लिएर आउनुभयो। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति हो। उहाँले भन्नुभयो म संसारको ज्योति हो, संसारको ज्योति हो। उहाँले संसार भनेको मतलब पृथ्वीको मात्रै भन्नु भएन, संसार। बाइबलमा एउटा कुरा बुझ्नुहोस्, जब अर्थ भनेको छ भने त्यो पृथ्वी मात्रै हो। वर्ल्ड भनेको छ, वर्ल्ड भनेको छ, WORLD, world भनेको छ भने त्यो युनिभर्स जो चाहिँ सबै पर्छ, युनिभर्स भनेको। इन्ट्रेस्टिङ हुँदैछ। जहाँ बाइबलमा अर्थ लेखेको छ भने त्यो चाहिँ पृथ्वी मात्रै हो। बाइबलमा अर्थ मात्रै लेखेको छ, त्यो चाहिँ पृथ्वी हो। संसार लेख्दाखेरि युनिभर्स, वर्ल्ड लेख्छ। उहाँले यो मात्रै भन्नु, म पृथ्वीको ज्योति हो मात्रै भन्नु भएन, उहाँ चाहिँ यो संसार, संसार भन्ने बित्तिकै युनिभर्स, त्यसरी ट्रान्सलेट हुन्छ। अनि युनिभर्स, वर्ल्ड, अर्थ, पृथ्वी भनेको छ भने, हैन, अर्थ भनेको छ भने पृथ्वी, पृथ्वी, अर्थ। हालेलुया। अब यहाँनिर बुझ्नुहोस्, येशूले के भन्नुभयो? म संसारको ज्योति हो, म पृथ्वीको ज्योति हो भन्नु भएन। पृथ्वी मात्र, किनभने ग्यालेक्सीदेखि लिएर युनिभर्स सबै पर्छ। इभन एलियन्स, एलियन छ भन्ने विषयमा एलियनहरू, एलियन कतिजनाले विश्वास गर्छ, विशेष थियोलोजीहरूले एलियन छ भन्ने कुरामा। एलियन्स भनेको तपाईँलाई थाहा छ, जो अर्को ग्रहबाट भन्ने, अर्को संसारबाट आएको हो, होइन, अदर्स वर्ल्ड भन्छ। संसारको ज्योति हो। Exact same Lucifer once light bearer, अर्थात् संसारको ज्योति थियो है। रिक्लोस्ताहान टेलेबिरा दोसा। येशू अहिलेको लागि जब उहाँ आउनुभयो, उहाँ संसारको ज्योति येशू हुनुहुन्थ्यो। तर आदमभन्दा पहिला चाहिँ ऊ इजिकलको पुस्तक पढ्नुभयो भने, इजिकलको पुस्तक हेर्नुभयो भने त्यसलाई चाहिँ बिहानको तारा, होइन, मर्निङ स्टार, लाइट ल्याउने, संसारको ज्योति भन्ने बुझ्नुहोस्। आदम पूर्वको र आदम पछि, त्यसकारण आदम पछिको, होइन, कुराहरू गणना गर्न थाल्यो भने बल्ल 6000 वर्ष भन्ने हुन्छ। तर साइन्सले भन्दैछ, त्यही भएर तिम्रो बाइबल चाहिँ, होइन, हामीले विश्वास गर्दैनौँ, किनभने तिनीहरूले फ्याक्ट खोजिरहेको छ, संसार चाहिँ बिलियन्स वर्ष अगाडि सृष्टि गरिएको हो। त्यही भएर यो कुरा मिलिरहेको छैन, साइन्सहरू तयार छैन। हामीले भन्छौँ बल्ल 6000 वर्ष भयो आदमदेखि नुहा, नुहादेखि अब्राहम, अब्राहमदेखि येशू ख्रीष्ट गणना गर्ने हो भनेदेखि जम्मा 6000 वर्ष भयो। तर थाउजन्ड्स, मिलियन्स, बिलियन्स वर्ष अगाडि, लाखौँ वर्ष अगाडि। Thank you Anand Tamang. परमेश्वरले बाइबल राम्ररी गहन अध्ययन गर्नुभयो भने लुसिफरलाई संसारको, युनिभर्सको चाहिँ ज्योति, लाइट बियरर, सुन्दर, संसारलाई रिडिम गर्ने। अब कतिजनाले अभिषिक्त भन्ने कुरा चाहिँ स्वीकार गर्नुहुन्न होला, तर त्यो एकताको अभिषिक्त करूब थियो। इजिकल पुस्तक तपाईँले 28 अध्याय पढ्नु होला। अभिषिक्त करूब थियो। आदमभन्दा पूर्वको चाहिँ जुन दुनियाँ थियो, तपाईँहरू डिप सिक्ने विश्वासी हुनुहुन्छ भने बल्ल मजा आउँछ। होइन भने त तपाईँले आदमबाट, आदम पहिलो मानिस हो, यही कुरा सिक्नुभयो। आदम पहिलो मानिस हो, त्यसपछि अन्तिम आदम चाहिँ येशू हो, त्यसपछि अरू कुनै पनि कुरा हामीलाई थाहा छैन, बाइबलमा जे थियो। र बाइबलले बताउँछ आदमपूर्व चाहिँ इन्हेबिटेसनहरू थियो, बस्तीहरू थियो, सिटिज, व्यापारहरू थियो, व्यापार, मर्चन्डाइज भन्छ जसलाई, व्यापार थियो। म तपाईँलाई बताउँदैछु। त्यसपछि त्यो फेल भयो, त्यो घमण्ड भयो, त्यसले भन्यो हैन, उसले सोच्यो म मोस्ट हाई जत्तिकै माथि उक्लनेछु। त्यसपछि त्यो फेल भयो, त्यसको जुन चाहिँ परमेश्वरले असाइनमेन्ट दिनुभएको थियो हैन, त्यसले विद्रोह गर्यो। विद्रोह गरेपछि उत्पत्ति 2 अध्यायबाट सुरु भएको छ। उत्पत्ति 1 अध्याय र 2 अध्यायको बिचमा ठुलो अन्तराल छ। परमेश्वरले बनाउनु भयो अनि पूर्ण रूपले बनाउनु भएको पृथ्वी कसरी आकार बिना, बुझ्नु पर्यो प्रियहरू, पवित्र आत्मासँग सदैव सोध्नु पर्यो। उत्पत्ति 1 र 2, 1 र 2 पढौँ त सबैजनाले। सृष्टि गर्नुभयो अनि सृष्टि पूर्ण, उहाँको काम पर्फेक्ट छ भनेको छ बाइबलमा। हामी पढ्नेछौँ अब बाइबल। उहाँको काम कहिले पनि अधुरो हुँदैन, सिद्ध छ, पर्फेक्ट छ। हालेलुया। इन the beginning, ल हेर्नुहोस्, in the beginning God created the heaven and earth, and the earth was, अब 2 सुरु हुन्छ, 1 र 2, विदाउट फर्म, आकारै थिएन, शून्य थियो। उहाँले सबै बनाउनु भयो अनि त्यो बनाएको पृथ्वी शून्य, अन्धकार, भोइड भनेको छ, भोइड, शून्य है। व्यवस्था 32:4, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छन्, उहाँको काम सिद्ध छन्, उहाँको सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, भुल गर्न सक्नुहुन्न परमेश्वरले। अनि उत्पत्ति 1:2 मा किन आकार बिनाको पृथ्वी उहाँले रहन दिनुभयो? किन शून्य, भोइड भनेको केही पनि नभएको, बनाइसकेपछि केही पनि नभएको, डार्क, अन्धकार, डिपको कुराहरू छ। एउटा विश्वासीको परमेश्वरले भुल गर्नुहुन्न। व्यवस्था 32:4, उहाँ न्याय हुनुहुन्छ र उहाँ सत्य हुनुहुन्छ। पर्फेक्ट वर्क, पहिलो पर्फेक्ट वर्क, मानिस हुनुहुन्न नि, उहाँ भुल गर्नुहुन्न हैन, सबै चाल न्यायोचित छ। यशैया 45:18, किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो, पृथ्वीको रूप रच्नुभयो र बनाउनु भयो र त्यो बसाल्नुभयो, उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन है, शून्य रहन। तर उत्पत्ति 1:2 मा त शून्य भनेको छ, भोइड, आकार बिनाको शून्य, लथालिङ्ग। भोइडको अर्थ हेर्नुभयो भने, कन्कोर्डेन्सहरू प्रयोग गर्नुभयो भने लथालिङ्ग। उत्पत्ति 1 बनाइसकेपछिको कुरा हो र त्यसपछि ठुलो ग्याप छ, त्यसपछि पृथ्वी भताभङ्ग किन छ, पृथ्वी किन शून्य छ, पृथ्वी चाहिँ एकदमै हैन आकार बिनाको किन छ? यशैया 45:18 भन्छ उहाँले पृथ्वी बनाउनु भयो, त्यो शून्य खाली हुनलाई बनाउनु भएको होइन, उहाँले बनाउनु भयो, he made, बनाइसक्नु भयो सृष्टि, उहाँले भुल गर्नुहुन्न, पर्फेक्ट वर्क। परमेश्वर जसले भुल गर्नुहुन्न र न्याय र सत्य हुनुहुन्छ, उहाँको काम सिद्ध छ, पर्फेक्ट। त्यसपछि पर्फेक्ट क्रिएसन हो। यशैया 45:18 पर्फेक्ट क्रिएसन, व्यवस्था 32:4 पर्फेक्ट वर्क, परमेश्वर सिद्ध काम गर्नुहुने परमेश्वर हैन, सिद्ध संरचना, सिद्ध सृष्टि गर्नुहुने, अर्थात् पर्फेक्ट, पूर्ण, जसले अधुरो काम राख्नुहुन्न है। उपदेश 3:11 भन्छ हैन, सबै कुरा राम्रो थियो। उहाँको भजन सङ्ग्रह 18:30 भन्छ, पढ्नुहोस् न है, व्यवस्था यहाँ वचन छ, वचन पनि राखिदिन्छु म। पर्फेक्ट देख्नुहुन्छ तपाईँले, His rock, his work is perfect. अब यहाँनिर तपाईँले हेर्नुहोस् यशैया 45:18, उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई, ल हेर्नुहोस् त, मानिसहरू राख्नलाई बनाउनु भएको नि त, आबाद गर्नलाई। पृथ्वी त्यत्तिकै शून्य राख्नलाई बनाएको होइन नि उहाँले। किन बुझ्दैनौँ हामीले? किन यस्तो कमन सेन्सहरू पनि लगाउन सक्दैनौँ? किन हामीले बाइबलहरू खोज अनुसन्धान गरेर पढ्दैनौँ? ठिक छ, मलाई अलिकति बोल्नलाई प्रब्लम छ, मैले पूर्ण रूपले तपाईँलाई बुझाउन नसकुला, तर यहाँनिर स्पष्ट छ नि, परमेश्वरले आकाश र सृष्टि, व्यवस्था 45:18 मा तपाईँले पढ्नुभयो भने त शून्य रहनलाई, खाली रहनलाई बनाएकै होइन पृथ्वी, भुल गर्नुहुन्न। उत्पत्ति 1 र 2 मा ठुलो ग्याप छ, ठुलो अन्त, धेरै वर्षको अन्तराल। त्यही भएर साइन्सहरूले यो मान्नै तयार हुँदैन कि पृथ्वी चाहिँ बिलियन्स वर्ष अगाडि बनाएको, तिमीहरू इसाईहरूले चाहिँ किन 6000 वर्ष भन्छ। म यस्तो एक विश्वासी हो जसले म यो विश्वास गर्छु कि पृथ्वी मिलियन्स वर्ष, बिलियन्स वर्ष अगाडि बनिएको, 6000 वर्ष बल्ल आदमदेखि अब हामी नयाँ करारसम्मको अब अन्तिम होइन युगको व्यक्तिहरूमा आइसकेका छौँ, युगको अन्त्यको विश्वासीहरू, अन्तिम दिनका मानिसहरू हौँ हामी। आमेन। ल हेर्नुहोस्, उत्पत्ति, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आदि भनेको शब्दलाई गहिरो तपाईँले आदिमा भनेको आधा, अब कतिजनाले यो आधा, परमेश्वरले आधा बनाउनु भएको हो नि त, त्यही भएर यो कतिजनाले पुरा बनाउनु भएन, त्यही भएर यो आकार बिनाको थियो, आधा मात्रै बनाउनु भयो, पछि बनाउँदै गयो। रिप्लानिसको कुरा छ, पछिबाट उहाँले ल त्यहाँ लाइट हो जाऊ, त्यहाँ चाहिँ रुखहरू जाऊ भइजाऊ, let there be light भनेको त्यहाँ लाइट हुन देऊ। उहाँले लाइट बनाउनु भएको, ज्योति बनाउनु भयो भनेको छैन, let there be light उहाँले बोल्नुभयो, त्यो कुराहरू हुन आयो। रिप्लानिस, फेरि त्यो कुराहरूलाई फेरि रिप्लानिस गर्नुभयो, जो चाहिँ अघिबाट नै थियो। बुझ्दै हुनुहुन्छ? जो चाहिँ अघिबाट नै थियो त्यसलाई let there be light भन्नुभयो। अब यो नेपाली बाइबल मात्रै पढ्ने, नेपाली बाइबल नै सबै कुराको आधार हो भन्ने व्यक्तिलाई सम्झाउन गाह्रै हुन्छ, तर जसले ग्रिक चाहिँ रियल बाइबलको होइन भाषा हो भनेर चाहिँ यो कुरालाई, यो तथ्यलाई, यो सत्यतालाई मान्न तयार हुनुहुन्छ, उहाँहरूले यो कुरा सजिलै बुझ्नुहुन्छ। तर नेपाली बाइबल मात्रै पढेर अब यो कुरा खै किन भन्नुभयो भने त सिधै झुटो शिक्षा देखिन्छ, झुटो ठहरिन्छु म है। आदिमा भन्ने शब्द कतिजनाले आधा बनाउनु भयो, त्यसपछि फेरि पुरा बनाउनु भयो भनेर त्यो चाहिँ एउटा जोक्स पार्ट। ओके, आदिमा भनेको शब्द नै बहुत ही गहिरो छ। अनि जहिले पनि हामी यूहन्ना 1:1 र उत्पत्ति 1:1 चाहिँ त्यहाँनिर चाहिँ दाँजेर पढ्नुपर्छ। उत्पत्ति 1:1 भन्छ आदिमा पृथ्वी थियो, तर यूहन्ना 1:1 के भन्छ? आदिमा परमेश्वर हुनुहुन्थ्यो। त्यही भएर मैले यूहन्ना 1:1 चाहिँ पहिलो भर्स हुनुपर्ने हो हैन। यूहन्ना 1:1 स्पष्ट भनेको छ आदिमा परमेश्वर हुनुहुन्छ। उत्पत्ति 1:1 के भन्छ? आदिमा पृथ्वी थियो। ओके, बाइबल कलेजको कुरा पनि आइरहेको छ। ओके, थियोलोजी र कतिपय रेभुलेसनहरू नमिलेको कारणले नै यहाँनिर यस्तो भइरहेको है। यहाँ मलाई चाहिँ धेरै मानिसहरूले चाहिँ झुटो शिक्षाको लिस्टमा राखिसक्नु भएको छ कतिजनाले। ओके, अब उत्पत्ति 1:1 भन्छ, त्यही भएर मैले उत्पत्ति 1:1 चाहिँ पहिलो वचन भन्नलाई अलिकति गाह्रो हुन्छ, तर होइन वास्तवमा अब बाइबलको क्याननले त्यही नै पहिलो वचन भनेको छ, तर वास्तवमा यूहन्ना 1:1 चाहिँ पहिलो वचन हुनुपर्ने, किनभने यहाँ चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर लेखेको छ। भनेपछि सुरुमा पृथ्वी होइन, परमेश्वर येशू। अब आदिमा वचनको ठाउँमा येशू राखेर पढ्नुहोस् त, आदिमा येशू हुनुहुन्थ्यो, येशू परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन अनि येशू परमेश्वर हुनुहुन्थ्यो। भनेपछि सबैभन्दा सुरुमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको अस्तित्व। हालेलुया। पर्फेक्ट will भनेको छ पहिलो, सरी पर्फेक्ट वर्क भनेको छ, है, पर्फेक्ट क्रिएसन भनेको छ, त्यसपछि पर्फेक्ट वेज। वचन लेख्नुहोस्, व्यवस्था 32:4, जस्ट लेख्नुहोस्, टिप्ने मात्रै गर्नुहोस्। यशैया 45:18, भजन सङ्ग्रह 18:30। है, पृथ्वी किन आकार बिनाको र शून्य थियो जब उहाँले त्यो खाली राख्नलाई बनाउनु भएको होइन भनेपछि उहाँको काम चाहिँ सिद्ध छ भनेर वचनले वचनलाई उल्था गरिरहेको हो नि त यो। हालेलुया। यशैया 45:18 भन्छ, जसले आकाश र सृष्टि, आकाश अर्थात् त्यहाँ स्वर्ग भनेको छ इङ्ग्लिस बाइबलमा, स्वर्ग र सृष्टि गर्नुभयो, पृथ्वीको रूप रच्नुभयो र बनाउनु भयो र त्यो बसाल्नु भयो। उहाँले त्यो खाली उनीहरूलाई सृष्टि गर्नु भएन, तर आबाद गर्नको लागि, आबाद गर्नको लागि। ल, कतिजना कति पछाडि छ, अभिभावकको रूपमै छ, त्यही भएर सार्नुहोस् न है, सार्नुहोस्, किनभने तपाईँ म सँगसँगै हुनुभयो भने सिक्न मजा आउँछ। अहिले चाहिँ कतिजना अघिकै, ल हेर्नुहोस्, यो कमेन्ट चाहिँ अहिलेको प्रसङ्गमै होइन यो वचन, त्यही भएर अगाडि सार्नुहोस् न, एप पछिबाट बरु त्यो छुटेको भाग चाहिँ पछिबाट हेर्नुहोस्, युट्युबमै रहन्छ। भने पृथ्वी, अब परमेश्वरले भुल गर्नुहुन्न, उहाँको काम सिद्ध छ, पर्फेक्ट वर्क, पर्फेक्ट क्रिएसन। भजन सङ्ग्रह 18:30 अनुसार पर्फेक्ट वे भनेको छ, बाटो चाहिँ सिद्ध छ, काम चाहिँ पूर्णतया सिद्ध दिने, भुल गर्नुहुन्न, सृष्टि गर्नुभयो भने उत्पत्ति 1 अध्यायको 2 पद किन शून्य थियो? अब यहाँबाट तपाईँ हामीले बुझ्नुपर्छ किन शून्य थियो। आएको भताभुङ्ग लथालिङ्ग, भोइड भोइड भोइड, कन्कोर्डेन्समा हेर्नुहोस्, भोइड, एक प्रकारले सबै कुरा भताभुङ्ग भएको, सबै कुरा यस्तो कि कुनै लडाइँ भएर कसै लडाइँ भइसकेपछि लथालिङ्ग भएको अवस्था, एकदमै ठुलो पुरा होइन, ठुलो चाहिँ एउटा चाहिँ हादसा भइसकेपछि शून्य भइसकेको, सबै कुरा लथालिङ्ग भत्किएको, जजमेन्ट आएर सबै कुरा होइन लथालिङ्ग, आकार विहीन, भोइड भनेको शून्य, केही पनि नरहेको, नष्ट भइसकेर छोडिएका अवशेषहरू जस्तै देखिन्थ्यो भन्न खोजेको। त्यही भएर हामीले यहाँ बुझ्नुपर्छ लुसिफर। अब म लुसिफरमा आउँछु। लुसिफर नाम नराम्रो नाम होइन, लुसिफर भनेको संसारको ज्योति। अब सिधै भाषामा जतिजना विरोध गर्नुहोस् गर्नुहोस्, लुसिफर भनेको नराम्रो, पछिबाट त्यसको काम अनुसारको नाम पायो त्यसले। हे लुसिफर भनेको चाहिँ नराम्रो हुँदै होइन, लुसिफर भनेको त ज्योति, संसारको ज्योति भन्ने बुझ्नुहोस्। त्यसकारण प्री आदमिक, आदम पूर्व पनि एउटा संसार थियो, युनिभर्स थियो, इनहेबिटेसनहरू भएको कुराहरू हामी पाउँछौँ। तपाईँले कहीँ पनि देख्नुहुन्न कि पहाडहरू उफ्रिरहेको, पहाडहरू जमिन मरुभूमि, जमिन मरुभूमि भएको, नगरहरू ध्वस्त भएको। कहाँ भएको छ नगरहरू ध्वस्त भएको, पहाडहरू हल्लिएर, पृथ्वी आकार बिनाको शून्य? यर्मिया 4:23 चाहिँ एकदम एक्ज्याक्ट एन्सर हुन आउँछ। मर्निङ स्टार, यस आनन्द तामाङ, तपाईँको फेसबुक नाम के होला? फेसबुकमा त म चिन्छु होला। यर्मिया 4:23 घटना कहिले भएको थियो? पृथ्वी आकारविहीन र शून्य, आकाशमा ज्योति थिएन, पहाडहरू कामिरहेका थिए, डाँडाहरू यताउता हल्लिरहेका थिए। यो कहिले पनि भएको छैन। तर त्यो भिजन चाहिँ यर्मियाले देख्छन्, जमिन मरुभूमि भएको, नगरहरू ध्वस्त भएको। यो चाहिँ जोडेको त्यो प्रसङ्ग, उत्पत्ति 1 अध्यायलाई प्रसङ्ग जोडेको छ। बुझ्नुहोस् न, थियोलोजी पढाउने व्यक्तिहरू बाइबल राम्रोसँग पढ्नुहोस् न, खोज पडताल गर्नुहोस् न। बस उत्पत्ति 1 अध्यायलाई पढेर मात्रै हुन्छ? उत्पत्ति 1 अध्यायको कतिपय कुराहरू लिएर त्यहाँबाट सुरु भएको सबै कुराहरू चाहिँ भन्ने अवधारणा चाहिँ गलत हुन्छ। यर्मिया 4:23 घटना कहिले भएको छ? कहिले परमेश्वरले चाहिँ होइन कहिले चाहिँ परमेश्वरले चाहिँ पृथ्वीको गर्भबाट पानी फुटाउनु भएको कुराहरू फुटेर निस्कँदा त्यसलाई रोक्न कहिले? अय्यूबको 38:8 हेर्नुहोस्। पृथ्वी कहिले नडगमगाओस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर गर्नुभयो। कहिले भएको छ? कहिले स्थिर गर्नुभएको कुरा छ? वाटर फ्रोजन भएको कुराहरू अय्यूब 38:25-30 पढ्नुहोस् त। त्यहाँ कहिले पनि जो चाहिँ हामीले बाइबलमा नभएको घटना कहिले भयो? त्यसकारण उत्पत्ति 2 ठुलो जजमेन्ट त्यहाँनिर हामी देख्न पाउँछौँ। परमेश्वरले एकदमै ठुलो न्याय गर्नुभएको छ र त्यहाँ भत्ताभङ्गो छ, भोइड छ। पहाडहरूलाई उहाँले कहिले उखालेर फाल्नु भएको छ? अय्यूब 9:5 इङ्ग्लिस बाइबल मात्रै छ। अय्यूब एकचोटि पढाउन, अय्यूबको 38:25-30। त्यसरी यो आदमभन्दा पूर्वका घटनाहरू हुन्। यसलाई आदम पछिको घटनाहरू भन्ने भने तपाईँ हाम्रो सबै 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 बाइबल चाहिँ झुटो हुन जान्छ। बुझ्दै हुनुहुन्छ? किनभने यो कहिले पनि भएको छैन यस्तो घटनाहरू। कहाँ पाउनुहुन्छ तपाईँले? यर्मिया 4:23 राखिदिनु भएन। यर्मिया 4:23, 23 र 24 पनि राखिदिनुहोस् न। यर्मिया 4:23 र 24। अहिले तपाईँको कमेन्टहरू पढ्दै त्यसपछि मैले यहाँ कन्कोर्डेन्सहरू निकाल्नुपर्छ, त्यसको कहिले कहिले रोकिँदै बोल्दै गर्छु। मैले कन्कोर्डेन्सहरू निकाल्छु, कहिले कहिले केजिबी बाइबल निकाल्छु, नेपाली बाइबल हेर्छु। त्यसरी सिकाउँदाखेरि अलिकति ग्याप हुन्छ, धैर्य भएर सुनिदिनुहोस्। हालेलुया। मैले पहाडलाई हेरेँ, ती कामिरहेका थिए, सबै डाँडाहरू यताउता हल्लिरहेका थिए। यस्तो घटना कहीँ पनि भएको थिएन। डाँडाहरू हल्लिएको घटना तपाईँले आदम पछिको कहीँ पनि पाउनुहुन्न। कहिले कहिले डाँडाहरू कामिरहेको, पहाडहरू हल्लिरहेका थिए? टाइप गरिदिनुहोस् न पुरा यर्मिया 4:23 र 24 पनि, 23 पनि ब्रदर 23 पनि टाइप गरिदिनुहोस् त कमेन्ट बक्समा, ताकि म सबलाई देखाउन सकौँ वचन। आदम पछि कहिले त्यो डाँडाहरू कामिरहेको थिए, यताउता हल्लिरहेको घटना कहाँनिर, कतिपयको नोआको समयमा कहिले भएको थियो त्यस्तो? अय्यूब 9:5 कसैले टाइप गरिदिनुहोस्। Thank you. मैले पृथ्वीलाई हेरेँ र त्यो आकारहीन र शून्य थियो। अब तपाईँले यहाँनिर पाउनुहुन्छ पृथ्वी र स्वर्ग बनिसकेपछि परमेश्वरले हैन त्यहाँ चाहिँ हेबिटेसनहरू राख्नुभयो, त्यहाँ रहनको लागि सिटीहरू बनाउनु भयो। इभन मर्चेन्डाइजको कुरा गरेको छ। व्यापार कहिले आदमको समयमा कहिले व्यापार थियो? व्यापार गर्ने मान्छेहरू आदमको समय मर्चेन्डाइज, तैँले तेरो उपद्रव र व्यापारको कारणले त घमण्डी भइस्। व्यापार बिजनेसको कुराहरू गरेको छ। प्रियहरू, बाइबललाई त्यत्तिकै तपाईँको नजरले मात्रै उल्था नगर्नुहोस्। कहिले कहिले आदमको समयमा व्यापारको कुराहरू, अदनको बगैँचामा कहाँनिर व्यापारको कुराहरू छ? तर इजिकलको पुस्तकमा लुसिफरलाई परमेश्वरले भन्नुभएको छ, तेरो उपद्रव व्यवहार र तैँले जुन चाहिँ आफ्नो हैन व्यापार मर्चेन्डाइज गरिस् नि, त्यसपछि त दण्ड पाउने योग्यको भइस्, त घमण्डी भइस् भन्नुभएको छ। ल हेर्नुहोस्, उहाँले पर्वतहरूलाई तिनीहरूलाई थाहा नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ। यो पास्टको कुरा गरेको। इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस्। Thank you. यो चाहिँ पास्टको कुरा गरेको नेपाली बाइबलले यो चाहिँ अड्कलमा लेख्दै यो त कहिले भएको थियो र यो त होइन, यो त्यस्तो गर्नुहुन्छ भनेर उहाँको विशेषता होला यो चाहिँ भनेर त्यत्तिकै। तर तपाईँले कन्कोर्डेन्स हेर्नुभयो, ग्रिक बाइबल हेर्नुभयो भने उहाँले पहाडहरूलाई सार्नुभयो भनेको छ। रियल ट्रान्सलेसनमा पल्टाउनु भयो। कहिले भएको छ? कहाँनिर उल्लेख गरेको छ? आदमपछि रेभलेसन उत्पत्तिदेखि पहाडहरूलाई सारेको कुराहरू, पानीलाई पुरा थुनेर राख्नुभयो र पछिबाट छोडिदिनु भयो। अय्यूब 38:25-30 हेरौँ न हामी। त्यही भएर जुन कुरा साइन्सहरूले पत्ता लगाएको छ नि, त्यसमा म अग्री हुन्छु। म यस्तो विश्वासी हो जो चाहिँ पृथ्वी 6000 वर्ष मात्रै भयो भन्ने कुरामा म कदापि त्यसमा सहमत हुँदैन। बिलियन्स वर्ष अगाडि पृथ्वी परमेश्वरले बनाउनु भयो र विभिन्न र उद्धारकर्ताको रूपमा परमेश्वरले आदमभन्दा पहिलाको हैन, मसिहा भनेर अभिषेक गर्नुभएको चाहिँ इजिकलको पुस्तक अनुसार लुसिफर, संसारको युनिभर्सको ज्योति चाहिँ लुसिफर थियो। त्यसपछि ऊ फेल भयो। त्यसपछि परमेश्वरले आदमलाई पठाउनु भयो, सबै अधिकार दिनुभयो। आदम पनि फेल भयो। त्यसपछि परमेश्वरले मोसालाई पठाउनु भयो, अनि मोसा पनि फेल भयो। त्यसपछि बल्ल मोसा प्रस्थानकै पुस्तकमा, व्यवस्थाको पुस्तकमा तँ जस्तै एउटा अगमवक्ता भनेर उहाँले अब चाहिँ मैले लुसिफरलाई होइन, आदमलाई होइन, मोसालाई होइन, अब म आफै गएर युनिभर्सलाई चाहिँ उद्धार गर्छु, संसारलाई चाहिँ उद्धार गर्छु भनेर परमेश्वर स्वयं आउनुभयो। जोडले ताली बजाउनुहोस् हाम्रा परमेश्वर, जो चाहिँ मसिहा भनेर सारा अब चाहिँ यो चाहिँ अन्तिम परमेश्वरको योजना थियो, जुन चाहिँ स्त्रीको सन्तान भनेर आइपुग्नु भयो। आमेन। बुझ्दै हुनुहुन्छ? अब शैतानले तपाईँलाई कहिले पनि छल्न सक्दैन। यदि यो कुरालाई त यो मैले पहिलोचोटि सुनेको जुन टिचिङ थियो, त्यसपछि मेरो सेवकाईमा डेलिभरेन्स सेवकाई सुरु भयो। यो वचन मेरो टिमहरूले, यो वचन प्रचार गरेको मेरो टिमहरूले थाहा पाउनुभयो होला। 3 वर्ष 4 वर्ष कोभिडको टाइममा सायद मैले प्रचार गरेको थिएँ र जुन बेला मैले यो सत्यता थाहा पाएँ, त्यसपछि मैले डिमनलाई, पहिला मलाई डिमनले हिर्काउँथ्यो होइन, त्यसपछि मैले डिमनलाई हिर्काउन थालेँ र डेलिभरेन्स सेवकाई परमेश्वरले दिनुभयो। यति गहिरो कुराहरू। त्यही भएर सत्य के हो, सत्य तिमीले जान्नेछौ र त्यही सत्यताले तिमीलाई स्वतन्त्र पार्नेछ। जुन दिन मैले यो तपाईँले यो प्रचार गरेको कतिजनालाई याद छ? हालेलुया। टिबी जोसेफ र किङ जिजस सेवकाईसँग रहनुहोस्, बहुत ठुलो ठुल्ठुला कुराको रहस्य तपाईँले अन्त्यको दिनमा थाहा पाउनुहुनेछ। डेलिभरेन्स सेवकाई मेरो थिएन यो वचन प्रचार नगरुन्जेलसम्म। यो वचन प्रचार गरेको मेरो टिमहरूलाई पुरानो तपाईँहरू कतिजनालाई थाहा छ। जस दिन मैले आदमपुर्वको संसार जहाँ चाहिँ लुसिफर चाहिँ संसारको ज्योति थियो र त्यसले परमेश्वरको विद्रोह गरिसकेपछि परमेश्वरले त्यसलाई होइन टर्मिनेट गर्नुभयो त्यसको असाइनमेन्टबाट र आदमलाई रिप्लेस गर्नुभयो। तर ऊ एउटा अभिषिक्त भएको कारणले गर्दाखेरि उसले पहिला सबै आदमलाई भन्दा राम्रो थाहा थियो कि कसरी आदमलाई चाहिँ छल गर्न सकिन्छ। त्यसपछि उसले फेरि आदमलाई फेल गरायो। त्यसपछि परमेश्वरले मोसालाई ल्याउनु भयो। मोसा पनि फेल भए। त्यही भएर मोसाले लेखेको उत्पत्तिको पुस्तक सबै मोसा थाहा छ तपाईँहरूलाई, मोसाले लेखेको 5वटा पुस्तक। त्यसपछि मोसा पनि फेल भए है। त्यसकारण यर्मिया 4:23, यर्मिया 4:23 यो चाहिँ जजमेन्ट भइसकेको संसार हो। जजमेन्ट एकताका होइन, जजमेन्ट भएको हो। त्यसकारण उत्पत्ति 1 र 2 को बिचमा ठुलो ग्याप छ। यशायाह 24:1, प्रकाश 9 अध्याय विभिन्न होइन। त्यसपछि यशायाह 14:4-12 शैतानको घमण्ड र त्यसको पतनको बारेमा लेखिएको छ। लुसिफर हो। Anita is so smart. Lucifer was light of the world before Adam. Yes, exactly. Hallelujah. ल हेर्नुहोस्, ए बिहानको तारा, प्रभातको पुत्र, त कसरी स्वर्गबाट खसालिएको छस्? उहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तेरो हृदयमा तैँले भनिस्। अब यहाँ उसलाई परमेश्वरले टर्मिनेट गर्नुभएको कुरा, उसको असाइनमेन्टमा ऊ फेल भयो, उसले घमण्ड गर्यो, सोच्यो कि म परमेश्वरको बराबरको स्थान बनाउनेछु। इभन त्यो योग्यको त्यो थिएन। बरु मानिसलाई परमेश्वरले पछिबाट आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। यद्यपि मानिस पनि फेल भयो, आदमदेखि मोसा सबै व्यक्तिहरू फेल भइसकेपछि अनि मोसा जस्तै, त्यो वचन टाइप गरिदिनुहोस्, त जस्तै एउटा अगमवक्ता म खडा गर्नेछु। त्यो भविष्यवाणी परमेश्वरले त्यतिखेरै मोसाको समयमा इजरायलीहरूको बिचमा बोल्नुभयो। 2000 वर्ष अगाडि परमेश्वर आफै आइकन, अर्थात् परमेश्वरको पुत्र भइकन, जो उहाँलाई हिब्रूको पुस्तक अनुसार नयाँ बडी, नयाँ शरीर चाहिँ होइन चाहिएको थियो, जो चाहिँ येशू पर्फेक्ट हुनुहुन्थ्यो होइन, अनि कन्याबाट जन्मेको सिद्ध व्यक्ति जसले चाहिँ पुरा युनिभर्सलाई उद्धार गर्न सक्थ्यो र अहिले जसले उहाँलाई विश्वास गर्छ त्यसले उद्धार पाउँछ। मानव जातिको लागि मात्रै होइन, सृष्टिको लागि पनि उहाँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा पनि हामीले बाइबलमा हो, ल हेर्नुहोस्, अब परमेश्वर आफै आउनु पर्यो। लुसिफर फेल भयो, संसारको ज्योति, मसिहा, अभिषिक्त, परमेश्वरले एनोइन्ट गर्नुभएको, नराम्रो होइन नाम, उसको काम अनुसारको नाम पाएको उसले। लुसिफर भन्ने बित्तिकै डार्कनेस, वाओ, लुसिफर डार्कनेस। लुसिफर एकदमै सुन्दर नाम हो, ब्युटिफुल भनेको छ बाइबलमा, ब्युटिफुल, सुन्दर। म तपाईँलाई बताउने छु अदन, त्यसपछि एलियन्सहरूको बारेमा। एलियन्सको बारेमा तपाईँले विभिन्न मुभीहरूमा हेर्नु भएको होला, होइन? एलियन्सको बारेमा विभिन्न न्युजहरूमा तपाईँले हेर्नु भएको होला। इभन एलियन्सहरूको अस्तित्वको बारेमा म तपाईँलाई फेरि बाइबलबाटै म बताउने प्रयास गर्नेछु। अब तपाईँले कतिजनाले एन्सर पाउनुभयो होला कि कैनको श्रीमती कहाँबाट आयो। सो यो टिचिङ हेर्नको लागि सबैलाई अनुरोध गर्नुहोस् है। यो वचन तपाईँले जब डिप कुराहरू जान्नुहुन्छ र यो कुरालाई विश्वास गर्नुहुन्छ नि, कहिले पनि शैतानले तपाईँलाई डिसिभ गर्न सक्दैन। Hallelujah, hallelujah. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Rabahan televida dosa. Rila brava selfria nos rafla fira dosa. Rila braha selfria nos rafla rabase. एलियन्सको बारेमा, यस एलियनको अस्तित्व छ, एलियन्सको अस्तित्व छ। एलियन्स भनेको नाम युएफओ, अदर वर्ल्ड क्रिएचर, प्राणीहरू भनेको छ, प्राणीहरू है, प्राणीहरू क्रिएचर भनेको छ। परमेश्वरले मानिसलाई मात्रै आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो, तर अरू पनि प्राण भएका हैन क्रिएसनहरू छ। त्यसको बारेमा पनि म तपाईँलाई बताउने छु। फलो गर्दै गर्नुहोस्। आज पनि सब्सक्राइब बढिरहेको छ। यदि कसैले सब्सक्राइब गर्नु भएको छैन भने यो चाहिँ अनौठो कुरा, सब्सक्राइब गरेकोले भन्दा नगरेको व्यक्तिहरूले धेरै हेरेको चाहिँ यहाँनिर हैन देखाएको छ युट्युब चाहिँ ड्यासबोर्डमा। अचम्म लागिरहेको छ। बाहिरको व्यक्तिहरूले एकदमै हेरिराख्नु भएको छ, तर हाम्रो छोराछोरीहरूलाई ब्रेक थ्रु भन्दै कहिले पाउनुहुन्न जब तबसम्म तपाईँले परिपक्वता। त्यसकारण परमेश्वरले भन्नुभएको छ पहिला परिपक्वता, वचनको कुराहरू, वचन पढ्न सिकाऊ, वचनबाट गहिरो कुराहरू हैन सिक्नको लागि उनीहरूलाई तयार गर भनिराख्नु भएको छ। प्रार्थनाले मात्रै हामी बढ्न सकेनौँ प्रियहरू, प्रार्थनाले मात्रै बढ्न सकेनौँ। अब वचनद्वारा, वचन चाहिँ वृद्धि भयो भनेको कारणले गर्दा हामी वचनमा बढ्नु चाहिँ आवश्यक छ। हालेलुया। हामीले प्रार्थना मात्रै खोज्यौँ भने हामी कहिले बढ्दैनौँ, तर परमेश्वरको वचन पठाइदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँले वचन पाउनु भनेको चङ्गाइ पाउनु हो। मेरो वचन पाउनेको लागि त्यो जीवन हो, सम्पूर्ण शरीरको लागि त्यो स्वस्थ हो। हालेलुया। लिब्राहास टेलेभिनोस रेहान्थोलोफोसेहिकिमेनियास रेथे मेन्थोलोरोसेकेमेन्था एलिब्राहासोन ब्रोजिलिबिरास। Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Hallelujah. त्यसकारण आदिमा वचन थियो। वचन। स्वर्गमा येशू भन्ने नाम छैन, यहाँको सन्तहरूले उच्चारण गरेको हुनसक्छ। स्वर्गमा येशूको नाम वचन हो। अहिले पनि यूहन्नाले दर्शनमा देखे नयाँ करारमा प्रकाशको पुस्तकमा उहाँको नाम चाहिँ परमेश्वरको वचन। तपाईँले 19:13 मा स्वर्गमा येशू नाम छैन, परमेश्वरको वचन, थुमा, ल्याम्ब। कोही कोही बाबाले लेखे होला, तर परमेश्वरको वचन, आदिमा वचन हुनुहुन्थ्यो, आदिमा येशू हुनुहुन्थ्यो। अघि हामीले पढ्यौँ नि होइन, यूहन्नाको 1:1। त्यसकारण यूहन्ना 1:1 सबैभन्दा पहिलो वचन हुनुपर्नेमा उत्पत्ति 1:1 चाहिँ सबैभन्दा पहिलो वचन चाहिँ क्यानोनाइज गरेको छ। Hallelujah, word of God. Hallelujah, the Lamb of God and the word of God. बुझ्दै हुनुहुन्छ? परमेश्वरको थुमा, परमेश्वरको वचन, परमेश्वरको थुमा, परमेश्वरको वचन। अनि येशू नाम चाहिँ पृथ्वीमा मात्रै हो। जिजस क्राइस्ट भनेको पृथ्वीमा रहन्जेल मात्रै हो।
स्वर्गमा उहाँको नाम चाहिँ परमेश्वरको वचन। हालेलुया। सो अगाडि यति नै गरौँ, किनभने अझै धेरै कुरा बुझेर हामी अगाडि जानुपर्छ, धेरै कुरा बुझेर जानुपर्छ। यो चाहिँ तपाईँलाई अलिकति म तपाईँलाई जग मात्रै बसालिदिएको ताकि तपाईँ बुझ्दै हुनुहुन्छ। आदम पूर्वको संसार, त्यहाँको इन्हेबिटेसन, त्यहाँको जीवनशैली, त्योभन्दा अगाडि आदम पूर्व पनि संसार थियो, तर त्यो एउटा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ जुन असाइनमेन्ट गरेको व्यक्ति लुसिफरले पाप गर्यो, त्यसपछि उसले गरेको काम अनुसार पृथ्वीमा जजमेन्ट आयो। अनि त्यसपछि परमेश्वरले फेरि अर्को सुरुवात रिप्लानिस गर्नुभयो र पृथ्वीमा रहनको लागि, पृथ्वीमा अधिकार गर्नको लागि उहाँले मानिस आदम बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? अनि विभिन्न शरीरहरू छ नि, शरीर सेलेस्टियल पनि हुन्छ। बाइबलले महाशय थियोलोजी पढ्ने पढाउनेहरूले याद गर्नुहोस्, सेलेस्टियल बडी पनि छ भनेको छ। सेलेस्टियल भनेको पृथ्वी, 1 कोरिन्थी 15:40 स्वर्गीय शरीर पनि छ। अब म यसलाई व्याख्या गर्छु। यो आदम पूर्व मानिसहरू थिए भन्ने प्रसङ्गमा मैले अब त्यहाँ कति तपाईँले तोकेरै भन्नुभयो, मान्छे हामी जस्तै मान्छे हुने, सेलेस्टियल बडी भन्ने बुझ्नु पर्यो नि त। शरीर चाहिँ पार्थिव र स्वर्गीय हुन्छ भन्ने कुरा महाशयहरूले बुझ्नु पर्यो। र जिनीहरूले विरोध गर्दै हुनुहुन्छ, पहिलो कोरिन्थी 15:40 अनुसार शरीर स्वर्गीय पनि हुन्छ। जस्तै म अहिले व्याख्या गर्छु, स्वर्गीय शरीर र सेलेस्टियल बडी र अर्को टेरेस्ट्रियल भन्छ। टेरेस्ट्रियल भनेको पार्थिव, पार्थिव भनेको हाम्रो यो जस्तै शरीर। येशूको दुईटा शरीर थियो, एकैचोटि एउटै समयमा दुईटा शरीरमा, म रेजरेक्सन पछि दुईटा शरीरमा हिँड्नु भएको हामीले थाहा पाउँछौँ। सेलेस्टियल बडी पार्थिव शरीरमा पनि, अब यहाँ हेर्नुहोस्, पार्थिव शरीरमा पनि, पार्थिव शरीर भनेको यस्तो शरीर र अर्को स्वर्गीय शरीर, दुईटा शरीर हुन्छ भन्ने कुरा कहिले पनि नबिर्सौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, मेरा फलोवर्सहरू र अरूहरूले पनि। स्वर्गीय शरीर हुन्छ, त्यो सुपर नेचुरल हुन्छ, अलौकिक हुन्छ, र अर्को पार्थिव शरीर हुन्छ, त्यो पनि एउटा शरीर हो। बुझ्दै हुनुहुन्छ? येशूसँग दुईटै शरीरमा उहाँ एकैचोटि हिँड्नु भएको छ रेजरेक्सन। एउटा शरीर उहाँको स्वर्गीय शरीर थियो, अचानक ढोका बन्द गरे तापनि उहाँलाई ढोका खोलेर ढोकाबाट भित्र पस्नै पर्दैन। भित्र चेलाहरू बसेको बेलामा तिमीलाई शान्ति, ढोका खोल्नै पर्दैन अचानक। त्यो चाहिँ उहाँ चाहिँ अर्को डाइमेन्सनमा हिँड्नुभयो। भन्नुको मतलब उहाँ चाहिँ स्वर्गीय शरीरमा त्यतिखेर हिँड्न सक्नुभयो र अर्को शरीर, ल मलाई यहाँ हात छिराउ, यहाँ कोखामा हात हाल, है, त्यो चाहिँ उहाँको पार्थिव शरीर थियो। एउटै समयमा उहाँ फरक फरक डाइमेन्सनमा हिँड्नुभयो स्वर्गीय शरीरमा। बुझ्दै हुनुहुन्छ? स्वर्गीय शरीरमा एउटा शरीर चाहिँ उहाँ अलग हुन सक्नुहुन्थ्यो, बिलाउन सक्नुहुन्थ्यो, अचानक देखिन पर्न सक्नुहुन्थ्यो, अचानक हराउन सक्नुहुन्थ्यो, जसलाई चाहिँ सेलेस्टियल बडी, स्वर्गीय शरीर भनिन्छ। अर्को हाम्रो जस्तै शरीर जो चाहिँ उहाँले भन्नुभयो, ल त्यही समयमा मेरो यो घाउमा हात हाल, औँला घुसाउ, यहाँ कोखामा हात हाल। दुईटा शरीर देख्नुभयो? पढ्नु भएको छ नि नयाँ करार तपाईँहरू कतिजनालाई पढ्दै पढ्नु भएको छैन भने त तपाईँ अलमल्लमा पर्नुहुन्छ। त्यस कारण स्वर्गीय शरीरको तेज अर्कै छ र पार्थिव शरीरको तेज, दुईटै शरीर हो, तर त्यो रियल हो। एउटा भिजिबल हुन्छ, एउटा भिजिबल पनि हुन्छ, दुइटै हुन्छ, इन्भिजिबल पनि हुन्छ, अदृश्य पनि हुन्छ, दृश्य पनि हुन्छ। हालेलुया। बुझ्नुहुनेले आमेन भन्नुहोस् र लाइक धेरै गर्नुहोस् न।